नमस्कार अनि हार्दिक स्वागत अभिवादन तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, पत्रकार महासंघ बेलायतद्वारा नेपाल फर्किन लागेका लन्डन स्थित नेपाली दूतावासका कूटनीतिज्ञहरूको विदाई गरेको एक कार्यक्रमको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपाल पत्रकार महासंघ बेलायतले 4 वर्ष कार्यकाल सकेर नेपाल फर्किन लागेका लन्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख कार्यवाहक राजदूत रोशन खनाल र द्वितीय सचिव रामबाबु नेपाललाई विदाई गरेको यो दृश्य हेरौँ।
आज यो क्षणमा दुःख पनि लागेको छ, तपाईँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ, तर यो त अब जानै पर्ने बाध्यता हो होइन। तैपनि तपाईँको आगामी भविष्य, आगामी दिनमा राजदूतको रूपमा तपाईँलाई फेरि पनि हामीले पाउनेछौँ भन्ने हामीले आशा गर्छौँ र हामी सम्पूर्ण नेपाल पत्रकार महासंघ युकेको तर्फबाट तपाईँको यात्रा शुभ रहोस् र बाँकी जीवन अझै फलोस् फुलोस् भन्ने शुभकामनाको साथ आज हामी तपाईँलाई बिदा दिन यहाँ उपस्थित भएका छौँ। छोटो समयमा जे जति भेला भयौँ आएका छौँ र मैले उहाँलाई खदा लाएर तपाईँको शुभ भविष्य उज्जवलको कामना सहित अनि त्यस्तै गरी हाम्रो सरलाई पनि ऐजन सम्पूर्ण तपाईँको साथ सहयोगले हामी बेलायतवासी सबै छौँ।
Thank you. धन्यवाद। तपाईँलाई पनि सफल कार्यकालको शुभकामना।
शुभ यात्रा। Thank you so much.
हजुरहरूको कार्यकारी संयुक्त
अनि हामी सबैको तर्फबाट तपाईँहरूले लिनुभयो, तपाईँहरू दुवैजनालाई यो कार्ड है।
यसैगरी कार्यक्रममा दूतावासमा आफ्नो जिम्मेवारी सम्हाल्न आएका तृतीय सचिव झुपलाल पुनको स्वागत एवं सम्मान गरेको छ।
यहाँको बसाइ एकदमै शुभ रहोस्।
राजा गाउँ अब यसलाई राजा गाउँ भन्नु पऱ्यो क्या।
गत शुक्रबार साँझ लन्डन स्थित नेपाली दूतावासमा आयोजित एक कार्यक्रममा पत्रकार महासंघ बेलायत शाखाकी अध्यक्ष विमला सेने लगायत पत्रकार महासंघ बेलायत शाखाका प्रतिनिधिहरूले स्वागत एवं सम्मान सहित विदाई कार्यक्रम गरेका हुन्। कार्यक्रममा लन्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख एवं कार्यवाहक राजदूत रोशन खनालले दूतावासमा कूटनीतिज्ञहरूबाट महासंघले समाचार सूचना सम्प्रेषण तथा संस्थाका अन्य हरेक समारोहमा सहभागिता जनाई पूर्ण साथ पाएको भन्दै पत्रकार महासंघ बेलायत शाखालाई आभार व्यक्त गरेकी थिइन्। हेर्नुहोस् यो दृश्य।
आज अब म जाने अवसरमा यहाँहरूले व्यक्त गर्नुभएका विदाईका शब्दहरू तथा शुभेच्छाहरूको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले भने जस्तै मेरो तर्फबाट पनि उहाँहरू जस्तो सक्रिय महिलाहरू यहाँको मिडिया क्षेत्रमा चाहिँ लागेर काम गरिरहेको तथा मिडिया मात्रै होइन, उहाँहरू विभिन्न सङ्घ संस्थामा रहेर अत्यन्तै राम्रो प्रभावकारी काम गरिराख्नु भएको छ। त्यो देख्दा मलाई नि अत्यन्तै खुसी लाग्थ्यो र अब हामी धेरै भेट्न नपाए पनि we felt like sisters अनि we were very close यहाँ बस्दासम्म। र अहिले जाने अवसरमा पनि यहाँहरूले यो व्यस्तताको बावजुद यहाँ आइदिनु भयो, यो विदाईका शब्दहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। दिदीबहिनीहरू मात्र होइन, यहाँ पत्रकार महासंघ युके र यहाँ सम्पूर्ण पत्रकार साथीहरूसँग म प्रवक्ताको नाताले अथवा डिसिएम हुँदा अथवा कार्यवाहक राजदूत हुँदा जुनै पनि बेला यहाँहरूले दूतावासलाई पुर्याउनु भएको सहयोग सद्भावको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा पत्रकारहरूको यो समुदायमा र नेपाली समुदायमा यी प्रवाह हुने सूचनाहरूमा समाजलाई सुसूचित गर्न, दूतावासका सूचनाहरू पनि समुदाय समक्ष पुर्याउन अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ, जुन यहाँहरूले गर्नुभएको छ। र अब नकारात्मक कुराहरू जति पनि हुन्छन् तर सकारात्मक कुराहरूलाई चाहिँ प्रवाह गरेर समाजलाई एउटा सही दिशामा डोर्याउन यहाँहरूले अरू कामका बावजुद पनि पूर्ण रूपमा यहाँहरू पत्रकार भएर काम गरिरहनु भएको छैन र पनि आफ्नो अरू व्यस्तताको बावजुद पनि पत्रकारिता गरेर जुन कार्य गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय छ। हामी जहाँ भए पनि टचमा रहन्छौँ, हामी सम्पर्कमा रहनेछौँ। अब काठमाडौँ आउँदाखेरि खबर गर्नुहोला, मिलेसम्म हामी भेट्नेछौँ त्यहाँ
अवश्य।
भन्दै यहाँहरूको पनि आफ्नो क्षेत्रमा उत्तरोत्तर प्रगति होस्, सफलता हासिल गर्नुहोस् र पत्रकार महासंघ युके को पनि सफलता कामना गर्दछु।
यसैगरी पत्रकार महासंघ बेलायत शाखाकी अध्यक्ष विमला सेनेले नेपाल फर्किन लागेका डिप्लोमेट्सहरूको भावी करियरमा अझ प्रगति होस् भन्ने शुभकामना व्यक्त गरेकी थिइन्।
दुवैजना तपाईँ हाम्रो रामबाबु नेपाल सर अनि म्याडम रोशन खनालज्यूलाई चाहिँ यहाँहरूको 4 वर्ष कार्यकाल सकेर तपाईँहरू स्वदेश फर्कँदै हुनुहुन्छ। अस्ति नै जानुपर्ने, हाम्रै भाइले अलि लम्बिएको होला जस्तो लाग्दैछ हामीलाई होइन। र बेलायत बसोबास तपाईँहरूको पक्कै पनि राम्रो भएको छ होइन। यहाँहरूको आगामी दिन पनि अझ उज्जवल रहोस् भन्ने हामी सबै कामना गर्दछौँ।
विमला सेने, अध्यक्ष पत्रकार महासंघ युके, र अहिले यहाँ हामी प्रत्यक्ष उपस्थित हुने विमला सेने अध्यक्ष, शिव भण्डारी उपाध्यक्ष, गोमा राणा सदस्य, नगेन्द्र नेम्बाङ सदस्य, वाचस्पति रेग्मी सदस्य, दुधपुन दाजु केन्द्रीय सदस्य नेपाल पत्रकार महासंघको लगायत सम्पूर्ण पत्रकारहरूको तर्फबाट यहाँहरूलाई उज्जवल भविष्य अनि तपाईँहरूको यात्रा सुखद रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। फेरि
धेरै धन्यवाद।
सो अवसरमा कार्यवाहक राजदूत रोशन खनाल र द्वितीय सचिव रामबाबु नेपालले आफूहरूको विदाई र बेलायत कार्यकालमा पत्रकारहरूले पूर्ण साथ दिएकोमा आभार व्यक्त गरेका थिए।
सम्पूर्ण यहाँ अब सबैसँग मेरो पर्सनल्ली नै चिने जाने अब शिव भण्डारीजी हुनुहुन्छ, अलवेज नेपाल न्युज अलवेज अगाडि, वाचस्पति रेग्मीज्यू शीतलपाटी न्युज छिटै अपडेट गरिरहनुहुन्छ, सधैँ सहयोग गरिरहनु भएको छ। त्यसै दुधपुनज्यू एभरेस्ट टाइम्सबाट, I would like to thank Nagendra नेम्बाङजी, सबैसँग यहाँहरूसँग व्यक्तिगत रूपमै चिनाजानी भएर सम्पर्क तथा हामी अब सहकार्य गर्दै आइरहेका थियौँ। भविष्यमा पनि अब आउने नयाँ टिमको साथीहरूलाई पनि यहाँबाट त्यस्तै खालको सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु।
कार्यक्रममा पत्रकार महासंघ बेलायत शाखाकी अध्यक्ष विमला सेने, उपाध्यक्ष शिव भण्डारी, सदस्यहरू गोमा राणा, नगेन्द्र नेम्बाङ, वाचस्पति रेग्मी, केन्द्रीय प्रतिनिधि दुधपुन लगायत सहभागी थिए। दर्शकवृन्द, यति बेला लन्डन स्थित नेपाली दूतावासमा कर्मचारीहरूको टिम परिवर्तन हुने क्रममा छ। तृतीय सचिव गजेन्द्र राई र पूजन पाण्डे नेपाल फर्किसकेका छन् भने खनाल र नेपाल पनि छिट्टै नेपाल फर्किने तयारीमा छन्। उता बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेलाई संसदीय समितिले अनुमोदन गरिसकेको छ भने उपनियोग प्रमुख विपिन दुवाडी, द्वितीय सचिव उद्धव नेउपाने र तृतीय सचिव वीर कुमार राय छिट्टै लन्डन मिसन आउने तयारीमा छन्। दर्शकवृन्द, पत्रकार महासंघ बेलायत शाखाले नेपाल फर्किन लागेका लन्डन स्थित नेपाली दूतावासका कूटनीतिज्ञहरूको विदाई कार्यक्रमको एक विशेष समारोहको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।